दुई इजलासबाट छुटे दुर्गा प्रसाईं, अब के हुन्छ होला त? राजा फर्काउने आन्दोलन चर्किन्छ त? 119 दिनपछि जेलको चिसो ढोका फोडेर बाहिरिएका दुर्गा प्रसाईं अब पनि यति सजिलै थाक्ने नाम होइनन्। एकातिर क्यान्सरको बहाना, अर्कातिर कानुनी दाउपेच अनि राजनीतिक नारा, यी तिनै अस्त्र बोकेर उनले पुनः मैदानमा पाइला राखेका छन्। तर अब सबैको एउटै जिज्ञासा, अब के हुन्छ? के उनी फेरि आन्दोलनको कमान्डर समात्छन् त? के राजा ल्याउने सपना फेरि सडकको झन्डा बन्नेछ? राजावादीको कमब्याक, दुर्गा अब झनै खतरनाक। 15 चैत्र 2081मा तिनकुनेमा भएको रक्तपातपूर्ण आन्दोलन नेपाली राजनीतिको इतिहासमा कालो अक्षरले लेखिएको घटना हो। त्यस आन्दोलनका अगुवा दुर्गा प्रसाईं थिए, जसको निर्देशनमा आन्दोलन शान्तिबाट हिंसामा परिणत भयो। मिडियाकर्मीको मृत्यु, सरकारी सम्पत्तिमा आगजनी, तोडफोड अनि अर्बौंको क्षति, यिनै घटनाको जिम्मेवारी बोकेका थिए दुर्गा प्रसाईं। तर कानुनले किनारै काटिदियो। पाटन उच्च अदालतका दुई फरक इजलासले एकै दिन उनलाई धरौटीमा छोड्ने आदेश दिए। राज्य विरुद्धको अपराधमा 3 लाख, बैंकिङ कसुरमा 25 लाख। प्रहरीको अनुसन्धान अनुसार प्रसाईं र उनका केही व्यावसायिक साझेदारहरूले झुटा कागजातका आधारमा बैंकबाट ऋण निकालेको आरोप छ। उनीहरू विरुद्ध बैंकिङ प्रणालीको दुरुपयोग गर्दै ठगी गरेको, गैरकानुनी लाभ लिएको र सम्पत्ति विवरण नखुलाई अर्थशास्त्रीय अनुशासन उल्लङ्घन गरेको दावी गरिएको थियो। प्रारम्भिक चरणमा प्रहरीले उनलाई हिरासतमा राखेर अनुसन्धान अगाडि बढायो। अनुसन्धानको क्रममा बैंकिङ अपराधमा संलग्न अन्य व्यक्तिहरूको नाम पनि सार्वजनिक भयो। यसैबीच उनका समर्थकहरूले यो गिरफ्तारीलाई राजनीतिक प्रेरित भनेका थिए। उनका विरुद्ध धेरै मुद्दा भए पनि पाटन उच्च अदालतले हालको प्रमाण र स्वास्थ्य अवस्थालाई आधार मानेर प्रसाईलाई धरौटीमा रिहा गर्न आदेश दिएको हो। अदालतको आदेश अनुसार प्रसाईं क्यान्सर रोगी भएको र उपचारका लागि स्वतन्त्रता आवश्यक भएकाले रिहा गर्नुपर्ने ठहर गरिएको हो। जेल बाहिर उनका समर्थकहरूको ठूलो भिड रहेको थियो, जसले नाराबाजी सहित उनको स्वागत गरे। रिहा भएसँगै दुर्गा प्रसाईले राजनीतिक रूपमा पुनः सक्रिय हुने संकेत दिएका छन्। सामाजिक सञ्जाल मार्फत नेपाल फेरि नेपालीकै बन्नेछ भन्ने सन्देश दिँदै उनले आफ्नो अभियान पुनः सुरु हुने जानकारी गराएका छन्। उनका समर्थकहरू प्रसाईलाई वैकल्पिक नेतृत्वको रूपमा देख्न चाहन्छन्। उनीहरू सामाजिक सञ्जालमा राज संस्थाका नेता जनताको आवाज जस्ता नारासहित प्रसाईको समर्थनमा पोस्ट गरिरहेका छन्। रिहापछि प्रसाईले धेरैजसो सार्वजनिक मञ्चहरूमा बोल्न नचाहे पनि उनका नजिकका व्यक्तिहरूले उनी चाँडै देशव्यापी भ्रमण सुरु गर्ने तयारीमा रहेको जनाएका छन्। विश्लेषकहरूका अनुसार दुर्गा प्रसाईले अब राजनीतिक दल निर्माण वा कुनै वैकल्पिक मोर्चा गठन गर्न सक्ने सम्भावना बढेको छ। यसअघि पनि उनी राज संस्थाको पक्षमा आन्दोलित समूहहरूलाई एकीकृत गर्ने प्रयासमा थिए। केही अनुमान अनुसार उनले पूर्व राजाका समर्थक दलहरूसँग सहकार्य गर्नेछन् भने केहीले उनलाई पूर्ण नयाँ सङ्गठन निर्माण गर्न लागि परेको बताउँछन्। प्रसाईं आफैले पनि अघिल्लो वर्ष राजनीतिक दल खोल्नेबारे सार्वजनिक रूपमा चर्चा गरेका थिए। प्रसाईको अघिल्लो आन्दोलन प्राय भिडन्त र आक्रोशपूर्ण भाषणमा आधारित थियो, तर विश्लेषकहरूको बुझाइमा अब उनी नयाँ शैलीमा जनमत निर्माण गर्न लागेका छन्। त्यसअनुसार शान्तिपूर्ण सभा, युवा मार्फत अभियान, सामाजिक सञ्जालमा सशक्त उपस्थिति र जनताको असन्तोषको भावनालाई राजनीतिमा रूपान्तरण गर्ने रणनीति अपनाउनेछन्। उनको रिहापछि सामाजिक सञ्जालमा समर्थन र आलोचना दुवै देखिएको छ। समर्थकहरूले यो जनताको जित भनेका छन् भने आलोचकहरूले न्याय प्रणालीमा राजनीतिक पहुँचको असर भन्दै प्रश्न उठाएका छन्। विशेषतः अदालतको आदेशप्रति केही कानुन व्यवसायीले पनि प्रश्न उठाएका छन्। उनीहरूको भनाइ छ, क्यान्सरको उपचार त थुनामा पनि सम्भव थियो, तर गम्भीर आर्थिक अपराधमा जेल छुट पाउनु गम्भीर सन्देश हो। यसका साथै केही विश्लेषकहरूले प्रसाईको रिहाईलाई सरकारको कमजोरी पनि मानेका छन्। प्रसाईको रिहाले राज संस्थाको बहसलाई पुनः ताजा बनाएको छ। यति बेला समाजमा गणतन्त्रप्रति वितृष्णा देखिन थालेको सन्दर्भमा राज संस्थाको पक्षमा आवाज उठ्नु स्वाभाविक हो भन्ने विश्लेषण गरिएको छ। विशेषतः युवा पुस्ता, बेरोजगार समूह र मध्यमवर्गीय जनतामा वर्तमान व्यवस्थाप्रति असन्तोष छ। प्रसाईको सन्देशले यही असन्तोषलाई केन्द्रित गर्ने रणनीति लिएको देखिन्छ। यदि उनले यो असन्तोषलाई व्यवस्थित ढङ्गमा राजनीतिक एजेन्डा बनाउन सके उनले राष्ट्रव्यापी समर्थन हासिल गर्न सक्ने सम्भावना बलियो छ। यद्यपि प्रसाईको सक्रियताले नयाँ बहस सुरु गरिसकेको छ। उनको यात्रामा अनेकौं चुनौती छन्। पहिलो त उनीमाथि लागेका मुद्दाहरू अदालती प्रक्रियाबाट मुक्त हुनुपर्छ। दोस्रो, वैचारिक स्पष्टता नहुँदा समर्थन स्थायी नहुन पनि सक्छ। तेस्रो, वैकल्पिक दल वा मोर्चा गठन गर्न आर्थिक, साङ्गठनिक र राजनीतिक तिनै पक्षमा तयारी चाहिन्छ। उनको विरोधमा रहेका समूहले राजसत्ताको एजेन्डालाई 2062-63 को जनआन्दोलन विरुद्धको प्रतिगामी प्रयासका रूपमा चित्रण गरिरहेका छन्। यस्तो अवस्थामा प्रसाईले आफ्ना एजेन्डालाई कसरी जनमुखी र लोकतान्त्रिक बनाउने भन्ने चुनौती रहनेछ। दुर्गा प्रसाईको रिहा केवल कानुनी प्रक्रिया होइन, राजनीतिक परिवर्तनको सङ्केत पनि हुन सक्छ। उनको अडान, समर्थन र जनसरोकारका मुद्दामा देखिएको चासोले अबको नेपाली राजनीतिको गतिलाई प्रभावित गर्न सक्छ। यदि उनी सही रणनीति, सशक्त सन्देश र जनसरोकारको मुद्दालाई केन्द्रमा राखेर अगाडि बढ्न सके दुर्गा प्रसाई राजनीतिमा निर्णायक पात्र बन्न सक्छन्। तर यसका लागि उनलाई स्पष्ट दृष्टिकोण, संयमित भाषाशैली र समावेशी दृष्टिकोण आवश्यक हुनेछ। उनको पुनरागमनले निश्चित रूपमा राजनीतिक समीकरणमा हलचल ल्याउनेछ। अब हेर्न बाँकी छ यो हलचल कतातिर मोडिन्छ। धरौटीमा रिहा भएपछि दुर्गा प्रसाईले भने, गणतन्त्रकै कारण नेपाली विदेशिनु पर्यो, अब तस्करको गुलाम नबनाऊ। राजावादी आन्दोलनपछि पक्राउ परेका मेडिकल व्यवसायी दुर्गा प्रसाई उच्च अदालत पाटनको आदेशमा धरौटीमा रिहा भएका हुन्। प्रसाईले रिहा भए लगत्तै दिएको अन्तर्वार्तामा गणतन्त्र, आफ्नो जेल अनुभव र पारिवारिक पीडाका बारेमा मुख खोलेका छन्। उनले आफू गणतन्त्र ल्याउनकै लागि 6 महिना सैनिक हिरासतमा बसेको स्मरण गर्दै अहिले यही व्यवस्थाका कारण नेपाली नागरिक विदेशिन बाध्य भएको र देश तस्करको हातमा पुगेको आरोप लगाएका छन्। आज यो गणतन्त्रको कारणले सारा नेपाली नागरिक विदेशिनु परेको छ, तस्करहरूको हातमा देश पुग्यो, प्रसाईले भनेका छन्। आफ्नो लडाइँका कारण परिवारले समेत दुःख पाएको बताउँदै उनले श्रीमती र छोराछोरीलाई बैंकिङ कसुरको मुद्दा लगाइएकोमा आक्रोश व्यक्त गरेका छन्। उनले नेपाली जनतालाई जागरुक हुन आग्रह गर्दै अब पनि नजागे तस्करीको गुलाम हुनुपर्ने अवस्था आउने चेतावनी समेत दिएका छन्। अब पनि तपाईहरू जाग्नु भएन भने हिजो राजाको रैती भन्नुहुन्थ्यो, आज तस्करको गुलाम हुनुहुँदैछ, उनले भनेका छन्। प्रसाईले न्यायपालिकाप्रति आफ्नो विश्वास कायमै रहेको समेत बताएका छन्।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै